हिजो चाहिँ दिदीहरूकोमा चाहिँ यस्तो घटना घटेको कि त्यो भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउने छु, नेक्स्ट भिडियोमा होइन। के भएको कसो भएको सबै फुल डिटेलमा ल्याउने छु। मलाई यस्तो यहाँ हिँड्दाखेरि पनि मलाई डर लागिरहेछ क्या। मलाई त्यो कुराले राति दिउँसो यस्तो बिहानभरि यति धेरै डराएको कि म होइन घाँसपात गर्दाखेरि पनि त्यही झसङ झसङ आउँछ क्या दिमागमा, मुटु यत्रो फुलेर आउँछ। अनि अब त्यस्तै हो, अब के हो भन्ने कुरा चाहिँ त्यो भिडियोमा हेरेर मात्र थाहा पाउनुहुनेछ। सुकुटी।
के भयो रे? कहाँ गएर आउनु भएको र?
म त घाँस काटेर आएको।
राम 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 राम। घाँस काटेर आउनुभएको, जुगाले खाएर खत्तम भयो? ए भगवान्।
यो रोडको सिचुएसन राइट now यस्तो भइरहेको छ। भिडियो बनाउने मुड पनि छैन साथीहरू, किनभनेदेखि चाहिँ म कुनै दिन होला यस्तो रात परिसकेको छ। त्यही त हिजोको त्यो एउटा घटनाले यस्तो मुटु भइरहेको छ झन्। त्यही माथि अब दिदीले लिन आउनु न, म तपाईँहरूकोमै जान्छु भन्नुभएपछि म जाँदैछु है त। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Kriti Mangpan. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ यस्तै गाउँघरको अर्ग्यानिक अर्ग्यानिक भ्लग लिएर आउने गर्दछु है। अनि हाम्रोतिर मकै हेर्नु न, यतिको चाहिँ भएको छ है साथीहरू। खाने बेला चाहिँ भयो जे होस्, लेकतिर पनि मकै साथीहरू होइन। अनि अहिले चाहिँ म यो बिरालो चाहिँ म फेरि घाँस काट्नलाई नै जाँदैछु साथीहरू। अब घाँस नकाटी त हुँदै हुँदैन। अनि कति दिन पानी पर्यो साथीहरू, यति धेरै पानी पर्यो कि आमामामा, एक हप्तै हुन लागिसक्यो पानी परेको पनि। अहिले चाहिँ अलिअलि रहे जस्तो। आयो, कति साह्रो, कति साह्रो लाग्यो नि। अनि अहिले चाहिँ अलिक रहेर खुल्ला खुल्ला भएको छ होइन साथीहरू, तर कस्तरी मकै लडेको कि यहाँ फेरि यस्तो छ। अनि एक हप्ता भइसक्यो पानी परेको हाम्रोतिर। अनि अहिले चाहिँ अलिक रहिरहेछ र म दाउ पारेर फेरि घाँस काट्न लागेको है। अब दाउ नै नपारे पनि, घाँसै नकाटे पनि नहुने साथीहरू, त्यही भएर म घाँस काट्न आइरहेको छु। अब हेरौँ आज के के गरिन्छ है। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। स्टे ट्युन साथीहरू। सानो चाहिँ स्कुलदेखि आएर के खेल्नु भएको अरे सानो?
म त पिकाचु।
कसको पिकाचु हो?
मेरो।
मेरो होला।
मेरो।
दिमै अरूलाई?
नै।
किन?
नै।
राम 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 राम। हजुरलाई मनपर्छ त्यो पिकाचु?
मनपर्छ।
अनि माया गरिदिनुहोस् न त। हग। आमै, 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 आमै। हो रहेछ। खै देखाइदिनुहोस् त मामुलाई एकचोटि कस्तो छ। यता फर्काएर देखाउनुहोस् न। हो, त्यस्तो अलिक माथि उचालेर। यता फर्काएर क्या, यस्तो गरेर, यता। हो, त्यस्तो गरेर। लु, हो, त्यहाँ पक्रिनुहोस्, यस्तरी हो, त्यहाँ पक्रिनुहोस् है। ल।
Pikachu.
Pikachu, Pikachu. Yes.
Guys, अनि यो चाहिँ हाम्रो घरमा फलेको एप्पल है। सानो खाम है। अमिलो पनि छ। खानुहुने? किन हौ?
म पानी खाएर आएको।
के भयो हजुरलाई? अमिलो मिठो मिठो गुलियो गुलियो। Apple means?
स्याउ।
Ball means? ल है गाइज, अब बोजूले चाहिँ पिठो मुसेन है, अनि यसरी यो ढुङ्गाले हानी हानी गर्नुहुँदैछ।
होइन है, होइन, यो तोर्मै हो, आलुको पिठो।
के बनाउनु भएको मैले नै कुरा बुझिनँ भन्दाखेरि पनि शेर्पाले खाने तोर्मा भन्नुहुन्छ। के हो के हो यो?
तोर्मा है, तोर्मा।
के बनाउनु आँट्नुभएको खास साँच्ची? के हो त?
साह्रो निन्द्रा आउनु थाल्यो। सुक्खा रोटी नि।
सुक्खा रोटी बनाउनलाई यस्तो गर्नुभएको?
अँ।
ए।
म त जहिले कुट्छु त यसरी नै। लसक्क हुन्छ।
म चाहिँ के
बिसाउ, बिसाउ, बिसाउ।
ल गाइज, हामी चाहिँ अब फेरि आज पनि यहाँ बोजू ए बसी पो सक्नुभएको रहेछ। म चाहिँ माथि बसेँ त। यहाँ बोजूहरूकोमा आज पनि हामी मही लिन आएको छौँ। मही लिनलाई चाहिँ यता माइजू।
घरिघरि मैले नै पुग्दैन साथीहरू, यतिजना हुन्छ नि हाम्रो चाहिँ के भन्नु, यस्तो गरी गरी यहाँ दुःख छ हौ मही खानु पनि।
अनि हामी मही लिन चाहिँ यता बुहारी यता, अनि म पनि यहाँ मेरो चाहिँ तिनवटा बोतल रिजर्भ भइसक्यो।
कहाँ छ होला के?
अनि यहाँ चाहिँ कृषि फर्म छ त, नआएर चाहिँ कहाँ जानु, हामी चाहिँ लाजै भइसक्यो यहाँ मलाई पो।
अनि हामी चाहिँ अब यहाँ बोतलहरू भरिनु बाँकी नै छ है साथीहरू।
अब यहाँ भर्नु बाँकी छ।
ए, भरिँदैन जस्तो पो छ त।
ऊ चाहिँ आधी नभरे त नानाको त दही भए पनि
मैले त भोलि लगिसकेँ।
अघि बिहान मै पारेको दही लैजाऊ।
दही नि दुध सरीको लग्ने। अनि नानाले बोलाउनु भएपछि नलगेर के गर्नु?
बोजूहरूकोमा तिनवटा भैँसी छ नि त साथीहरू। अनि हामी दुई दुई दिनमा मही लिन आउँदैछौँ, खानु पनि यति धेरै खाइँदो रहेछ।
तर म त एक दिनमा है, हिजो अस्ति लगेको आधी।
कान्छीले छोडेको।
अस्ति नै लगेको।
यसरी पलापिएको नि साथीहरूको लै लैमा लागेर।
अनि साथ छोड्नु, साथ नछोड्नु भनेको त्यही त हो नि।
पलाउनु पर्ने।
मेरो चाहिँ फेरि आज पनि आधी।
नजिक हो नि त तपाईँ।
नजिक भएर त हुँदैन।
भरिएन भने मेरो लानु न त अर्को।
मैले लगाइदेऊ अलिकति, तिमी अलिक खाँदैनौ।
त्यो तिम्रो मजाले त्यो मै लगाएको होइन।
त्यो के लगाएको त अहिले?
अरू नै लगाएको, त्यहाँ गनाउँछ त।
बाँकी चाहिँ भन्दैन अनि।
उठौँ।
उठौँ त के हुन्छ? बाँकी चाहिँ भन्दैन, हेर न, हामीलाई चाहिँ मै नलगाएको दिँदो रहेछ।
तिमी आफूलाई धुवा भनेकै त हो नि मैले।
अनि ढोकै त हो त। लु तपाईँ त्यसो भए यति नै दिउ हौ, पराएको लिएको।
र त दिउको बदल।
नगर न नानी।
यो माथिल्लो चाहिँ स्प्राइटको।
ल गाइज, रमाइलो हुन्छ गाउँमा पनि।
लैजानु नि त, काकी लानुहुन्छ।
होइन, त्यति भए हुन्छ, भोलि आइहाल्छु नि म त नानाहरूको।
पर्सि चाहिँ आउनु।
होइन, म त भोलि नै आउँछु।
भेटिहाल्छ अनि।
अनि दुध पनि के को दही मात्रै।
फेरि मेरो छोरा चाहिँ।
6:30 बजिसक्यो होला, कतिखेर भएको थियो।
ल अब हामी आफ्नो घरतिर लाग्दैछौँ है। यसरी नै बोजू दी खाने हुनु, दी खाने हुनु है कोमा।
ल।
आफ्नो चाहिँ यस्तो छ फेरि।
बाई बाई। खाऊ, स्टिम खाऊ।
ल गयौँ हामी। र म पो बोक्नु सक्दिनँ कि के हो?
छैन उता देखाइदिनु।
ल, आयाङले बिस्कुट, ए,
स्टिम दुई दुईवटा, उसले दुई दुईवटाले पनि अघाउँदैन क्या साथीहरू। यो चारवटा होइन खोलेको? ल, नमस्कार, धन्यवाद।
ए, तिम्रो धन्यवाद पनि कतिपल्ट दिन्छौ? अघि पनि दिँदै थियौ, हिजो पनि।
म त धन्यवाद त बोजू दिइरहन्छु।
ए, मैले गर्छु कि?
लु, यो बोतल भोलि पर्सि, अहिले पर्सि आउँछु म है बोतल।
मैले दिनुपर्ने। ल, ल। उसैले दिन्छ धन्यवाद।
यहाँ ल्याउनु, म राख्छु।
म त बोजू धन्यवाद त तपाईँलाई दिइरहन्छु नि त।
दिइरहौ, जहिले पनि।
लाउँदो रहेछु है फेरि। पर्सि कति बजे भन्नु त नाना?
यस्तै बेली। यति बेला नै आउँछ सबै, जाउँ, जाउँ,
जाउँ, जाउँ, यति बेला आउनुपर्छ अनि।
यति बेला।
लास्टमा हामीलाई भर्नु लाउँछ कि काकी भर्नु लाउनुहुन्छ, हाम्रो बोतल भरौँ। अनि आधी नै दिएर पठाउनु न।
फेरि आधी।
होइन, यही टाइममा सबैजना आउनु, अनि मै भर्छु फेरि फर्स्टमा चाहिँ अनि।
म त लास्टमा आधी नै पर्नु पर्यो जहिले पनि अरे।
आधीमै।
लु, धेर गफ नलगाइ जानु, ती तिनवटा पो त, ती तिनवटा कस्तो?
ती तिनवटा छ त। ती तिनवटा छ। अनि त्यसो भन्दा त तिनी क्या छ क्या?
ती तिनवटा पो छ त, कस्तो कुरा गर्नुभएको? खुर्क गर्नु न यहाँनिर।
ओ।
के हो?
अहिले चाहिँ के गरेको अहिले म?
आमा छोराको पर फेरि।
ल, ल, जानु ल कोमा। ल, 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 हामी गयौँ साथीहरू, मही लगेर। एक, आमामामामा।
ए।
ए।
यतै छोडेर जानु अनि भरे आउनु गोती फेरि।
फेरि रातभरि खोजेर म लु बस्नु है त्यहाँ गएँ। अझै आउनु घर।
लु जाऊँ अब। हेलो, हेलो गाइज, सो साथीहरू, अब आज चाहिँ अनि म अर्को दिन। सो साथीहरू, आज चाहिँ अर्को दिन। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ, नुहाइ धुवाइ गरेर म चाहिँ ढुङ्गा खोज्न जाँदैछु साथीहरू। अब हाम्रोमा किचन प्लास्टर गर्ने भनेर चाहिँ अस्तिदेखि ढुङ्गा कुटेको गिट्टीको लागि, तर कति एक हप्तासम्म पानी परेको कारणले चाहिँ घरिघरि कुट्छौँ, फेरि पानी पर्छ झरर, फेरि घरिघरि कुट्छौँ, झरर पानी पर्छ। अनि अहिले चाहिँ यतातिर ढुङ्गा छैन र परसम्म जाँदैछु म चाहिँ खोज्नलाई सानो सानो ढुङ्गाहरू। अनि सो त्यही हो साथीहरू है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ यति धेरै चाहिँ गाडीहरू फस्दैन थियो। यसपालि चाहिँ कुन त के भएको, यति धेरै यस्तो छ बाटोको हालत चाहिँ। अहिलेको अवस्थामा चाहिँ गाडीहरू फसिन्छ यहाँ चाहिँ धेरै नै। राइट, यो रोडको सिचुएसन राइट now यस्तो भइरहेको छ। म चाहिँ ढुङ्गा खोज्न जाँदैछु, सो हेर्दै गर्नुहोला है त। आज चाहिँ अलिअलि घाम लागे जस्तो भएर म चाहिँ नुहाइ धुवाइ पनि गरियो। अनि गिटी कुट्नुपर्ने हुन्छ धमाधम। म चाहिँ जाँदैछु। भिडियो बनाउने मुड पनि छैन साथीहरू, किनभनेदेखि चाहिँ म कुनै दिन सम्भव भयो भने त्यसको लागि भिडियो पनि ल्याउने छु, किन भिडियो बनाउनु मन नलागेको, के भएको भनेर चाहिँ। अनि सो त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैजनाले माया गरिदिनु होला है त। ल है त साथीहरू, म चाहिँ यहाँ चौतारामा आइरहेको छु। कस्तो डर पो लाग्नु मलाई त यहाँ चढ्नु पनि। अनि यहाँदेखि देखिने दृश्यहरू चाहिँ यस्तो डाँडाकाँडा छ क्या माथितिर चाहिँ। त्यही भएर खासमा म चाहिँ यहाँ चढेको, तर खै ऊ माथि चाहिँ गोठाला पनि गर्नुहुँदो रहेछ घुमहरू लिएर पुरा होइन। अनि सबै देखिन्छ होला भनेर आएको त खै त देखेको त आधी उधी मात्रै। म चाहिँ यहाँ छु अनि म चाहिँ ढुङ्गा खोज्नु ऊ त्यता पुग्नुपर्ने छ है त। सो त्यही हो, म फटाफट गएर ढुङ्गा खोजेर ल्याउँछु है त, हेर्दै गर्नुहोला। ल गाइज, म चाहिँ ढुङ्गा टिप्दैछु है। एक भारी लानु पर्यो भनेर यहाँको भलले बगाएर ल्याएको रहेछ र लाँदैछु, तर यो ढुङ्गा फस्केछ कि चावा थाहा छैन। मलाई चाहिँ अप्ठ्यारो हुनुपर्ने भयो साथीहरू, सो म चाहिँ फटाफट टिपेर लगाउँछु है त पहिले चाहिँ। ल गाइज, मेरो चाहिँ ढुङ्गाको भारी पनि पुग्यो होइन, म चाहिँ घर जाँदैछु है। यस्तो उकालो छ कि यहाँ चाहिँ, सो स्टे ट्युन।
यहाँ 17वटा 18वटा मात्रै छ, अरू कता गयो? हिजो बेलुका त लागेको छ।
ल है त साथीहरू, अब भने चाहिँ म तरकारी पकाउनको लागि बोडी टिप्नलाई जाँदैछु। कुखुराहरू चाहिँ यता रहेछ, स्यालले पक्रेर लान्छ कि अनि। खोल, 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 खोल। अनि हाम्रो चाहिँ बोडी यहाँ छ साथीहरू, कति चाहिँ हामीले खाइसक्यौँ, कति चाहिँ यी यस्तो छ। अनि म चाहिँ बोडी टिप्न आएको छु है त। अब यो बारीहरू खलाएर सबै लसुनहरू रोप्ने बेला पनि हुँदैछ साथीहरू। यस्तो झ्याउ छ नि काम। अब म फटाफट बोडी काटेर लान्छु है त, तरकारी खानु पर्यो नि त। ल गाइज, मैले चाहिँ बोडी पनि टिपिसकेँ होइन है, देखिसक्नुभयो। अब यो बोडी चाहिँ हामी सुकुटीसँग मिसाएर खानेवाला छौँ है त। सो हेर्दै गर्नु होला। अब म घरमा गएर फटाफट तरकारीहरू बनाउँछु है त।
के भयो रे? कहाँ गएर आउनु भएको र?
म त घाँस काटेर आएको।
राम, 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 राम। घाँस काटेर आउनुभएको, जुगाले खाएर खत्तम भयो? ए भगवान्, जुगाले खाएर चिलाइ पनि गयो?
ए अहिले कहिले पानी परेर साथीहरू, मेरो छोरी चाहिँ घाँस काटेर आएको अरे, जुगाले खाएर खत्तम भयो अरे, के गर्नु र?
म पनि जान्छु घाँस काट्न।
राम्रो राम्रो हस्, धेरै काटेर आउनुहोस् है। सुट चाहिँ त्यसरी नै उल्टो लाउनुपर्छ जहिले पनि। अब घाँस काट्न गएको है साथीहरू, लडेर चाहिँ।
नहो नहो।
घाँस काटी गएको?
घाँस काटेर आऊ।
अनि म घाँस खान्छु त। ए लु लिनुहोस्, ल्याउनुहोस्, ल हस्, हस् भयो ल। नाटक चटक पनि स्टोमीको नसकिने छ साथीहरू। ल है गाइज, मेरो छोरी चाहिँ यस्तो काम गर्छ कि गार्लिक केलाएर फेरि मलाई सघाएर ऊ फेरि अब डराउन लागिरहेको छ उसले चाहिँ। यस्तो काम गर्छ मेरो छोरीले। अनि यहाँ चाहिँ मैले सुकुटी बफाइरहेको छु। यहाँ माम पाक्दैछ खाना। यहाँ मसला पिस्न लागिरहेको छु है साथीहरू। मैले नानीले गार्लिक केलाइदिएर मसला पिस्छु पहिले। अनि सानोले चाहिँ फिनिस भयो सानो? अझै छ? हस्।
छैन अब।
फिनिस भयो? हस्। अब के गर्नुहुने? अब नछुनुहोस् त्यो। जानुहोस् ल आमा भएकोमा अब।
यो गरेर।
हजुर।
पानी परेको छैन।
ल जानुहोस् ल त्यसो भए। कहाँ जानु? कहाँ जानुहुने अरे हजुर? उल्टो भयो, अर्को पार्ले। अर्को पार्ले, अर्कोपट्टि, अर्कोपट्टि। हो उता, हो उता, उतापट्टि। उल्टो भयो। ल ल, त्यसरी नै जाऊ ल। यस्तो छ कि साथीहरू है, गफाडी छ क्या, आमामा। ल गाइस, यहाँ चाहिँ हाम्रो सुकुटी पनि रेडी भइसक्यो। अब यसलाई म काटेर पकाउँछु तरकारी। मसला त्यहाँ रेडी भइसक्यो है त सुकुटी। सुकुटी। ल गाइस, हाम्रो सुकुटी पनि यहाँ रेडी भइसक्यो।
नानीले चाहिँ के खानुहुँदैछ?
म त के
कसले ल्याइदिनु भयो?
मामुले।
ए, ल खानुहोस्।
मै खान्छु ल।
मै खान्छु? किन, पिरो भयो? ल खानुहोस्।
खान्छु ल।
हस्। राम राम। ठाडो काटी। मिठो रहेछ? सो साथीहरू, अब भने चाहिँ म अहिले ठ्याक्क यस्तो भइसकेको छ साथीहरू, मलाई त डर पनि लाग्दैछ होइन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ पर सामान लिन जाँदैछु। दिदी, समीक्षा दिदी चाहिँ आज भोजपुर जानुभएको थियो। अनि मैले सामान पठाइदिएको थिएँ। अनि त्यस पछाडि सामान ल्याइमागेको थिएँ। अनि त्यस पछाडि फेरि उता बाबाले पनि तल भन्ज्याङदेखि सामान ल्याइदिनु भएको छ। अनि दिदीहरू चाहिँ आज हाम्रोमै बस्न आउने भन्नुहुँदैछ साथीहरू, त्यही भएर म लिन जाँदैछु। अनि दिदी चाहिँ घरमै बस्नुहुन्थ्यो नि त, अनि आज चाहिँ हाम्रोमा बस्ने भन्नुहुँदैछ। अनि म लिन जाँदैछु किनभनेदेखि साथीहरू, हिजो चाहिँ दिदीहरूकोमा चाहिँ यस्तो घटना घटेको कि त्यो भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउने छु, नेक्स्ट भिडियोमा होइन। के भएको कसो भएको सबै फुल डिटेलमा ल्याउने छु। सो मेरो भिडियो चाहिँ अब त्यो भिडियो चाहिँ कहिले आउँछ, म दिदीसँगै राम्रोसँग भिडियो लिएर आउनेछु होइन। अनि त्यो भिडियो चाहिँ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्टहरू गर्नुहोला, के हो कस्तो हो भन्ने कुराहरू चाहिँ। मलाई यस्तो यहाँ हिँड्दाखेरि पनि मलाई डर लागिरहेछ क्या। मलाई त्यो कुराले राति दिउँसो यस्तो बिहानभरि यति धेरै डराएको कि म होइन, घाँसपात गर्दाखेरि पनि त्यही झसङ झसङ आउँछ क्या दिमागमा, मुटु यस्तो फुलेर आउँछ। अनि अब त्यस्तै हो, अब के हो भन्ने कुरा चाहिँ त्यो भिडियोमा हेरेर मात्र थाहा पाउनुहुनेछ। सो अब हामी जाँदैछौँ होइन, अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यस्तो रात परिसकेको छ, त्यही त हिजोको त्यो एउटा घटनाले यस्तो मुटु भइरहेको छ झन्। त्यही माथि अब दिदीले लिन आउनु न, म तपाईँहरूकोमै जान्छु भन्नुभएपछि म जाँदैछु है त। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइस, हामी चाहिँ खानासाना खायौँ होइन। खानाहरू खाएको भिडियो चाहिँ बनाएनौँ किनभने हामी एकदम धेरै बिजी थियौँ अर्को भिडियोको लागि अरे। अनि दिदी हुनुहुन्छ यहाँ। अनि आज हामी सुत्न लागिरहेछौँ। यहाँ छ प्रशंसा। ऊ केटाकेटीको चाहिँ आज रजाइ दसैँभन्दा पनि धेरै डबल त्रिपल नै छ है। डलहरूको यहाँ अरे यति धेरै यस्तो भइरहेको छ।
कसले दिन्छ?
त्यही छ।
सिरुपाते कुकुरीको आउनु छैन। कुकुरीको दाजुभाइ।
ल साथीहरू, अब आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। 9 बजिसकेको छ रातिको। हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। So thank you for watching, love you all, bye bye. Bye bye गरिदेऊ केटाकेटी हो। यता एक एक होला, एक एक होला, एक एक होला। यो तिम्रो छ त, ऊ यहाँ पनि छ त, यो आइबको। बाई बाई गरिदिनुहोस् न छिटो दुईजनाले, दुईजनाले बाई गर न।
बाई गर्नु।
माया गरिदिनुहोस्।
खोइ बाई गरेको?
यता दुईजनै। Bye bye. Bye bye.